नमस्कार। नेपाली सेनाको माटोले माग्दैन आफैले दिनुपर्छ कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछौँ। प्रस्तुत छ सैनिक गतिविधि। यही फागुन 1 गते श्री पञ्चमीको अवसरमा काठमाडौँको बसन्तपुर स्थित हनुमान ढोका दरबारमा आयोजित वसन्त श्रवण समारोहमा सम्माननीय राष्ट्रपति तथा नेपाली सेनाका परमाधिपति श्रीमती विद्यादेवी भण्डारी सरिक हुनुभएको थियो। उक्त समारोहमा सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, सम्माननीय प्रधान न्यायाधीश, माननीय मन्त्रीगण तथा प्रधान सेनापति, रथीवृन्द लगायत अन्य सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो। सम्माननीय राष्ट्रपति तथा नेपाली सेनाका परमाधिपति श्रीमती विद्यादेवी भण्डारी 66औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा यही फागुन 7 गते टुडीखेल स्थित सैनिक मञ्चमा आयोजित एक विशेष समारोहमा सरिक हुनुभएको थियो। उक्त समारोहमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल स्काउट र विद्यार्थीहरूले मार्च पास्ट गरेका थिए। त्यसै क्रममा काठमाडौँ, ललितपुर, भक्तपुर, मध्यपुर थिमी र किर्तिपुर नगरपालिकाले सांस्कृतिक झाँकी प्रदर्शन गर्नुका साथै राष्ट्रिय खेलकुद परिषदबाट विभिन्न खेल प्रदर्शन गरिएको थियो। कार्यक्रम भइरहँदा समारोह स्थलमा नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि समेत गरिएको थियो। उक्त समारोहमा सम्माननीय उपराष्ट्रपति, सम्माननीय प्रधानमन्त्री, सम्माननीय प्रधान न्यायाधीश, सम्माननीय व्यवस्थापिका संसदका सभामुख, माननीय मन्त्रीगण तथा प्रधान सेनापति, रथीवृन्द लगायत अन्य सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो। माननीय उपप्रधान तथा रक्षा मन्त्री श्री भीम रावलले गत माघ 28 गते अम्लेगञ्ज स्थित प्रतिविद्रोह तथा जंगल वारफेयर शिक्षालयको निरीक्षण गर्नुभएको छ। निरीक्षणको क्रममा उहाँले सुरक्षा वस्तुस्थितिको बारेमा जानकारी लिनुका साथै उक्त शिक्षालयमा तालिमरत स्वदेशी तथा विदेशी शिक्षार्थी अधिकृतहरूलाई सम्बोधन गर्नुभएको थियो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले गैँडा संरक्षण एवं शून्य चोरी शिकार वर्ष 2015 को कार्यक्रम गत माघ 24 गते चितवन राष्ट्रिय निकुञ्ज सौराहामा आयोजना गरेको थियो। माननीय वन तथा भू संरक्षण मन्त्री श्री अग्नि प्रसाद सापकोटाको प्रमुख आतिथ्यमा सम्पन्न उक्त कार्यक्रममा विशेष योगदान दिने 8वटा संस्था तथा 13 जना व्यक्तिलाई नेपाल सरकार वन तथा भू संरक्षण मन्त्रालयको तर्फबाट कदरपत्र र प्रशंसापत्र प्रदान गरिएको थियो। उक्त अवसरमा नेपाली सेनाको तर्फबाट विशेष योगदान दिने चितवन राष्ट्रिय निकुञ्जमा तैनात श्री जङ्गण र नयाँ भैरवी दल गुल्म तथा 6 जना नेपाली सेनामा कार्यरत सकल दर्जाले कदरपत्र तथा प्रशंसापत्र प्राप्त गरेका थिए। प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीसँग काठमाडौँ स्थित संयुक्त राष्ट्र सङ्घको आवासीय संयोजक मिस्टर माइकल प्याट्रिक जोन्सले गत माघ 29 गते जङ्गी अड्डामा शिष्टाचार भेटघाट गर्नुभएको थियो। उक्त भेटघाटका क्रममा नेपाली सेना र संयुक्त राष्ट्रसङ्घबीच रहँदै आएको द्विपक्षीय हितका विषयमा छलफल भएको थियो। सोही दिन प्रधान सेनापति महारथी श्री छेत्रीसँग बहुउद्देशीय प्लास्टिक उद्योग कार्यालयको सम्झौतारत company Rittenberger Defence System GmbH and COKG का CEO mister Alexander म्युलरले जङ्गी अड्डामा शिष्टाचार भेटघाट गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री छेत्रीले नगरकोट स्थित नेपाली सेनाको कलेज अफ कम्ब्याटमा सञ्चालित सिसम 3 हायर कमान्ड तथा म्यानेजमेन्ट तालिमको यही फागुन 2 गते एक विशेष समारोहका बीच शुभारम्भ गर्नुभएको छ। तालिम शुभारम्भका क्रममा शिक्षार्थीहरूलाई सम्बोधन गर्नुहुँदै प्रधान सेनापति महारथी श्री छेत्रीले हालको जटिल एवं बदलिदो परिस्थितिमा उक्त तालिमको महत्त्वमाथि प्रकाश पार्नुहुँदै तालिमले शिक्षार्थीहरूको निर्णायक शक्ति र योजना गर्ने क्षमतामा अभिवृद्धि गर्ने कुरामा जोड दिनुभएको थियो। सो तालिममा 25 जना महासेनानी दर्जाका शिक्षार्थीहरूको सहभागिता रहेको छ। उक्त अवसरमा पूर्व प्रधान सेनापति, बहालवाला तथा पूर्व रथीवृन्द, विभिन्न विषयका विज्ञहरू, प्राध्यापक वर्ग, रक्षा मन्त्रालयका सहसचिव लगायत अधिकृतहरूको उपस्थिति रहेको थियो। काठमाडौँ शिवपुरी स्थित सैनिक कमान्ड तथा स्टाफ कलेजमा सञ्चालन भएको सिसम 22 कमान्ड तथा स्टाफ तालिमको दीक्षान्त समारोह यही फागुन 5 गते प्रधान सेनापति महारथी श्री छेत्रीको प्रमुख आतिथ्यमा सम्पन्न भएको छ। उक्त तालिममा विदेशी शिक्षार्थीहरू 5 जना, नेपाली सेनाका 42 जना, नेपाल प्रहरीका 1 जना, सशस्त्र प्रहरी बलका 2 जना र राष्ट्रिय अनुसन्धान विभागका 1 जना गरी जम्मा 51 जना शिक्षार्थी अधिकृतहरूको सहभागिता रहेको थियो। उक्त दीक्षान्त समारोहलाई सम्बोधन गर्ने क्रममा प्रधान सेनापति श्री छेत्रीले अराजनैतिक एवं पेशेवर रूपमा प्रजातान्त्रिक मूल्य र मान्यताको पूर्ण रूपमा अनुसरण गरी आफ्नो दायित्व निर्वाह गर्दै आइरहेको नेपाली सेना देश र जनताको लागि समर्पित संस्था रहेको एवं आम जनताको आशा र भरोसाको केन्द्रबिन्दु भएको बताउनु भएको छ। दीक्षान्त समारोहमा कमान्ड तथा स्टाफ तालिममा समग्रमा सर्वप्रथम हुने सेनानी बसन्त बहादुर गौतमलाई प्रधान सेनापति श्री छेत्रीद्वारा, मास्टर अफ स्ट्राटेजिक स्टडिज प्रोग्रामतर्फ प्रथम हुने सेनानी सूर्यबहादुर थापालाई त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्रोफेसर डाक्टर श्री तीर्थराज खनियाद्वारा र कमान्डान्ट पेपरतर्फ प्रथम हुने सेनानी सरोज राणालाई शिक्षाधिकृत उपरथी श्री जगदीश चन्द्र पोखरेलद्वारा पुरस्कृत गरिएको थियो। यसैगरी तालिम सफलतापूर्वक सम्पन्न गर्ने सबै शिक्षार्थीहरूलाई प्रधान सेनापति महारथी श्री छेत्रीले प्रमाणपत्र प्रदान गर्नुभएको थियो। उक्त अवसरमा विदेशी महामहिम राजदूतहरू, बहालवाला तथा पूर्व रथीवृन्द, अन्य सुरक्षा निकायका प्रमुखहरू, पूर्व कमान्डान्टहरू, विभिन्न विषयका विज्ञहरू, प्राध्यापक वर्ग, विदेशी सैनिक सहचारीहरू, वरिष्ठ अधिकृतहरू र शिक्षार्थी अधिकृतहरू लगायत परिवारजनको उपस्थिति रहेको थियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ मोनुस्को मिसन कङ्गोमा तैनात नेपाली शान्ति सैनिकहरूको मनोबल एवं हौसला अभिवृद्धि गर्ने उद्देश्यका साथ रक्षा सचिव श्री जय मुकुन्द खनाल, सैनिक तालिम तथा डक्ट्रिन महानिर्देशक उपरथी श्री राजेन्द्र बहादुर कार्की सहितको 4 सदस्यीय भ्रमण दल यही फागुन 2 गते त्यसतर्फ प्रस्थान गरेको थियो। मिसनमा खटिएका मित्र राष्ट्रका सेना तथा नेतृत्वसँगको सम्बन्धलाई सैनिक कूटनैतिक माध्यमबाट सुदृढ गर्ने उद्देश्यका साथ सो भ्रमण गरिएको हो। उक्त टोली यही फागुन 9 गते स्वदेश फिर्ता भएको छ। उहाँहरूलाई सैनिक समाचार महानिर्देशक उपरथी श्री शमशेर ठकुराठीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जानु पूर्व विदाई र आगमन पश्चात स्वागत गर्नुभएको थियो। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापना कार्यको लागि अन्डफ मिसन सिरियामा हेड अफ मिसन तथा फोर्स कमान्डरको नियुक्तिमा कार्यरत बलाध्यक्ष रथी श्री पूर्णचन्द्र थापा आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गरी गत माघ 25 गते स्वदेश फिर्ता हुनुभएको छ। उहाँलाई कार्यरथी उपरथी श्री सुन्दर पुडासैनीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको थियो। सुनसरी स्थित पूर्वी पृतना हेडक्वार्टर परिसरमा नवनिर्मित फिल्ड अस्पतालको पूर्वी पृतनापति उपरथी श्री हरिबहादुर बस्नेतले गत माघ 24 गते एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको थियो। सुदूरपश्चिम पृतनापति उपरथी श्री विनोद कुमार श्रेष्ठले कञ्चनपुर जिल्लाको शुक्लाफाटा वन्यजन्तु आरक्षमा तैनात भवानीबक्स गण तथा अन्तर्गतका पोस्टहरूको गत माघ 17 र 18 गते निरीक्षण गर्नुभएको छ। निरीक्षणको क्रममा उहाँले सकल दर्जालाई सम्बोधन गर्नुभएको थियो। मध्य पृतनापति उपरथी श्री देव कुमार सुवेदीले चितवन जिल्लामा तैनात the famous Mahendra दल गणले सञ्चालन गरेको दोस्रो चरणको सामूहिक तालिमको गत माघ 17 गते निरीक्षण गर्नुभएको छ। त्यसैगरी निरीक्षणकै क्रममा उहाँले अम्लेखगञ्ज स्थित प्रतिविद्रोह तथा जंगल वारफेयर तालिम शिक्षालयको गत माघ 20 गते निरीक्षण गर्नुभएको थियो। त्यसैगरी उहाँले उक्त शिक्षालयमा गत मङ्सिर 14 गतेबाट सञ्चालन भएको सिसम 93 प्रतिविद्रोह तथा जंगल युद्धकला तालिमको यही फागुन 3 गते एक कार्यक्रमका बीच समापन गर्नुभएको थियो। उक्त तालिममा 28 जना नेपाली सेनाका अधिकृत, 5 जना विदेशी सेनाका अधिकृत र 59 जना अन्य दर्जा गरी 92 जना शिक्षार्थीहरूको सहभागिता रहेको थियो। साथै उहाँले माघ 25 गते सर्लाही जिल्ला गढिया स्थित रिपुमर्दन गणले सञ्चालन गरेको स्वास्थ्य शिविरको समेत निरीक्षण गर्नुभएको थियो। मित्र राष्ट्र भारतको पिथौरागढमा सञ्चालित नेपाली सेना र भारतीय सेनाको संयुक्त अभ्यास सूर्य किरण नवौंको बीजीएस अफ सेन्टर कमान्डका ब्रिगेडियर जेनरल सञ्जय शर्माले गत माघ 25 गते एक समारोहका बीच शुभारम्भ गर्नुभएको थियो। यही फागुन 9 गतेसम्म सञ्चालन भएको उक्त सैन्य अभ्यासमा नेपाली सेनाको तर्फबाट 300 जना र भारतीय सेनाको तर्फबाट 305 जना गरी जम्मा 605 जनाको सहभागिता रहेको थियो। करिब 2 हप्तासम्म सञ्चालित उक्त अभ्यासको यही फागुन 9 गते नेपाली सेनाका उपरथी श्री शेखर सिंह बस्नेतले एक समारोहका बीच समापन गर्नुभएको थियो। नुवाकोट जिल्लास्थित श्रीनाथ गणले जिल्लाको मदानपुर गाउँ विकास समिति वडा नम्बर 8 केउरेनीमा गत माघ 23 गते दुर्घटनाग्रस्त भएको माइक्रोबसमा सवार 5 जना गम्भीर घाइते यात्रुलाई उपचारको लागि वीरेन्द्र सैनिक अस्पताल पठाउनुको साथै मृत्यु भएकाहरूको शव निकालेको थियो। उक्त दुर्घटनामा परी मृत्यु हुने 8 जना मध्ये 7 जना नेपाली सेनाको सैन्य तालिम केन्द्र त्रिशुलीमा तालिमरत सैन्य जवान रहेका थिए।
यस दुखद घडीमा नेपाली सेना दिवंगत आत्माको चिर शान्ति र शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति प्राप्त होस् भनी भगवानसँग प्रार्थना गर्दै समवेदना प्रकट गर्दछ। नेपाली सेनाका विभिन्न वाहिनी, गण तथा गुल्महरूले आआफ्नो जिम्मेवारी इलाकामा हालै सञ्चालन गरिएको निशुल्क स्वास्थ्य शिविरबाट 5283 जना स्थानीय बिरामीहरूको स्वास्थ्य परीक्षण गरी निशुल्क औषधि वितरण गरिएको थियो। जस अन्तर्गत झापा जिल्लास्थित कालीबहादुर गणले महाभारा गाउँ विकास समिति वडा नम्बर 1 स्थित श्री जनकल्याण निम्न माध्यमिक विद्यालयको प्राङ्गणमा, कञ्चनपुर जिल्लाको शुक्लाफाटा वन्यजन्तु आरक्षमा तैनात भवानी बक्स गण, भगतपुरमा तैनात हनुमान ध्वज गुल्म र नम्बर 25 फी ए गुल्मले संयुक्त रूपमा बेलडाँडी नगरपालिकाको रौतेली बिचवामा, रूपन्देही जिल्लास्थित जबरजङ गणले असुरैना गाउँ विकास समिति वडा नम्बर 3 मा, इटहरी स्थित बटुकदल गणले कप्तानगञ्ज गाउँ विकास समिति वडा नम्बर 4 मा, चितवन जिल्लास्थित the famous Mahendra दल गणले चितवन नगरपालिका वडा नम्बर 11 स्थित राष्ट्रिय प्राथमिक विद्यालयको प्राङ्गणमा, धनुषा स्थित गोरखनाथ गणले क्षीरेश्वरनाथ नगरपालिका वडा नम्बर 11 दिगम्बरपुर माध्यमिक विद्यालयको प्राङ्गणमा, नवलपरासी जिल्लामा तैनात श्री वज्रदल गणले गेरमी गाउँ विकास समिति वडा नम्बर 7 स्थित रामनारायण माध्यमिक विद्यालयमा र सर्लाही स्थित रिपुमर्दन गणले जिल्लाको गढिया गाउँ विकास समिति वडा नम्बर 2 मा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको थियो। सैनिक श्रीमती संघकी अध्यक्ष श्रीमती रिता छेत्रीको प्रमुख आतिथ्यमा यही फागुन 1 गते स्वयम्भू स्थित विजेश्वरी ज्ञान मन्दिर सैनिक महाविद्यालयको मुखपत्र आशा किरणको 5औं अङ्क विमोचन कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा संघका अन्य पदाधिकारीहरूको समेत उपस्थिति रहेको थियो। सैनिक श्रीमती संघको पहलमा जुम्ला जिल्लास्थित भगवती दल गणले जिल्लाको पातरासी गाउँ विकास समितिको वडा नम्बर 1, 2, 4 र 5 का स्थानीय समुदायलाई लक्षित गरी उर्थुमा रहेको जीपी बोर्डिङ स्कुलको प्राङ्गणमा गत माघ 29 गते 116 घरधुरीलाई खाद्यान्न तथा लत्ता कपडा वितरण गरेको थियो। मित्र राष्ट्र भारतमा हालै सम्पन्न भएको 12औं दक्षिण एसियाली खेलकुदमा नेपालको तर्फबाट सहभागी 384 जना खेलाडीहरूमध्ये नेपाली सेनाको तर्फबाट 145 जना खेलाडीहरू सहभागी भएका थिए। उक्त खेलकुद प्रतियोगितामा नेपाली खेलाडीहरूले कुल 3 स्वर्ण, 23 रजत र 34 काँस्य गरी 60 पदक जित्न सफल भएको मध्ये नेपाली सेनाका खेलाडीहरूले मात्र व्यक्तिगततर्फ 2 स्वर्ण, 11 रजत र 18 काँस्य गरी 31 वटा पदकहरू हासिल गरेका थिए। सो खेलकुद प्रतियोगितामा व्यक्तिगततर्फ नेपालले प्राप्त गरेको 2 स्वर्ण पदकहरू नेपाली सेनाका निमा घर्ती मगरले उसुतर्फ र फुपू लमु खत्रीले जुडोतर्फ जित्न सफल भएका थिए। त्यस्तै गरी नेपालले प्राप्त गरेको तेस्रो स्वर्ण पदकको लागि विशेष योगदान पुर्याउनुभएका नेपाली पुरुष फुटबल टिमका चर्चित स्ट्राइकर नवयुग श्रेष्ठ र गोलकिपर विकेश कुथु नेपाली सेनाको त्रिभुवन आर्मी क्लबका खेलाडीहरू हुनुहुन्छ। उक्त प्रतियोगिताको विभिन्न विधामा व्यक्तिगत र समूहतर्फ गरी पदक प्राप्त गर्ने 55 जना नेपाली सेनाका खेलाडीहरूलाई प्रधान सेनापति महारथी श्री छेत्रीले यही फागुन 9 गते एक समारोहका बीच नगद पुरस्कारसहित सम्मान गर्नुभएको छ। हवस् त दर्शकवृन्द, नेपाली सेना सम्बन्धी गतिविधि यही समाप्त हुन्छ। अब टेली चलचित्र पछुतोको अन्तिम भाग प्रसारण हुनेछ। नमस्कार।